माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पाचौं अधिवेशनको 13औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय दुर्गाबहादुर राउत। माननीय सदस्यहरू, प्रदेश सरकार र प्रदेश सरकार मार्फत सरकारवाला निकायहरूको ध्यानाकर्षण गराउनु पर्ने समसामयिक तथा सार्वजनिक सरकारका विषयहरूमा यथास्थानबाट आफ्ना भनाइ राख्न कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 16 बमोजिम शून्य समयको व्यवस्था गरेको छु। सर्वप्रथम माननीय दुर्गाबहादुर राउत।
सभामुख महोदय, यो हामीले कृषि मन्त्रालयलाई क्वेसन गरेका थियौँ। यो भेडा बाख्रा र भैँसीको क्षतिको 50% घटाएको छ भनेर सहज ढङ्गले घटाइयो भनेर उत्तर दिनुभयो। त्यो खोजेको होइन, किन घटाइएको भन्न खोजिएको हो। त्यस्तै मुगु लगायतका असिना पीडितको अहिलेसम्म राहत किन पाइएको छैन भन्ने कुरा चाहिँ क्वेसन भएको थियो, हुँदैछ भन्ने जस्तो उत्तर सरकारबाट आइरहेको छ। यो सभामुख मार्फत सरकारलाई यथाशीघ्र त्यसरी चाहिँ सरकारको सेवा सुविधा नघट्ने, किसानहरूको किन घट्यो भन्ने हो, त्यसको चाहिँ सरकारलाई ध्यानाकर्षण गराउँदछौँ। अर्को मुख्यमन्त्री आय आर्जन, दलित वर्ग आय आर्जनको कार्यविधि अहिले पनि त्यो वर्गको पक्षमा छैन। दलित आय आर्जन भन्ने दलितको त्यो वर्गलाई अप्ठ्यारो पार्ने गरी कार्यविधि बनाएको छ, त्यो अहिले पनि अहिलेसम्म संशोधन भएको छैन। यो पनि सरकारको ध्यानाकर्षण गर्दछौँ। त्यस्तै मेरो जिल्लामा 79को बाढी पहिरो बाढीले चाहिँ भैँसे गौडाको पुल पक्की पुल बगायो।
माननीय वीरबहादुर साई।
माननीय सभामुख महोदय, सामाजिक विकास मन्त्रालय अन्तर्गत शैक्षिक सुधार केन्द्र भनेर हामीले चाहिँ गएर अब 81-82को बजेट विनियोजन गर्दा गर्दा 12 करोड पैसा विनियोजन भएको थियो र त्यो अहिलेसम्म मान्य सदस्यज्यूहरूलाई चाहिँ गएर कहिले दुईवटा योजना कहिले तिनवटा योजना भनिएको छ, अहिलेसम्म कार्यान्वयन भएको छैन। यसलाई चाहिँ छिटो कार्यान्वयन होस् भन्ने मैले यो सरकारलाई ध्यान गर्न चाहन्छु। अर्को हिमाली जिल्ला डोल्पाको सेफोक्सुन्दो डोलबुद्ध र छाकाताङसा गाउँपालिका अन्तर्गत पर्ने दोमा हिमाली रङ्गशालाको चाहिँ बजेट विनियोजन भएको थियो, अहिलेसम्म टेन्डर प्रक्रिया पनि परेको छैन। त्यसको लागि के भएको छ, यसलाई चाहिँ गएर कर्णाली प्रदेश सरकारलाई पूर्ववत मैले ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय भीमप्रकाश शर्मा।
माननीय सभामुखज्यू, सल्यान जिल्ला अस्पतालमा मृगौला डायलाइसिस केन्द्र स्थापनार्थ चालु आर्थिक वर्षमा नै बजेट विनियोजन भएको थियो। हालसम्म त्यो प्रक्रिया कहाँसम्म पुगेको छ र बाहिर हल्लामा सुनेअनुसार त्यो रकम विनियोजित बजेट रकम अन्यत्र कुनै शीर्षकमा रकमान्तर गरियो भनेर सुनेको छु। त्यो कदापि नगरियोस्, किनकि मृगौला पीडित जनसमुदायले बिरामीले सजिलै डायलाइसिसको सुविधा प्राप्त गरून् भन्ने उद्देश्यका साथ बजेटको व्यवस्था गरिएको हो। त्यो चाहिँ कदापि चाहिँ कटौती गरेर अन्यत्र नगरी तुरुन्त आवश्यक मेसिनरी औजारहरू खरिद गरी स्थापना गरियोस्। साथै त्यो सोही अस्पतालमा 6 महिनादेखि त्यहाँका करार कर्मचारीले अहिलेसम्म तलब खान पाएका छैनन्। कि ती कर्मचारीलाई हटाउनु पर्यो, होइन भने समयमै तलबको व्यवस्था गरी मजदुरहरूलाई बाँच्न पाउने र खान पाउने तलब व्यवस्थाको सुविधा गरियोस् भनी राख्न चाहन्छु। सँगसँगै प्रदेश सरकारले प्रत्येक वर्ष दिने गरी राष्ट्रपति रनिङ सिल्ड खेल्नको निम्ति जिल्लालाई।
माननीय मङ्गलबहादुर साई।
माननीय सभामुखज्यू, विशेष गरेर रारा पर्यटन प्रधान निर्माणको 2079 साल 3 महिना 4 गते सम्झौता भएको छ। यसको म्याद चाहिँ 4 वर्षको छ। त्यो 2083 3 महिना 24 गते सकिन्छ। त्यसो गर्दा अहिले बाँकी 16 महिना बाँकी छ। तर यसको बजेट 45 करोड 29 लाख 10 हजारमा यो सम्झौता भएकोमा हालसम्म यसको एउटा रनिङ बिल मात्र दिएको छ। त्यो भनेको 4 करोड 24 लाख 27 हजार मात्रै, जबकि 16 महिना बाँकी छ। 16 महिना मात्रै बाँकी रहेको अवधिमा 41 करोड 42 हजार बराबरको काम अझै बाँकी छ। यो कहिले सम्पन्न हुने हो? यो चाहिँ यसमा चाहिँ यो फेरि कर्णाली प्रदेशको मुख्य योजना पनि हो।
यसमा म त्यो ध्यान आकर्षण गर्न चाहन्छु। अघि पनि मान्छेले उठाउनु भएको छ मुगु जिल्लाको असिना पीडितहरूको लगायतको चाहिँ मान्य मन्त्रीज्यूले भइरहेको छ भन्नुभयो, तर यो हुने हो कि होइन, भइरहेको छ भन्ने जवाबले पुग्दैन भन्ने मलाई त्यो लाग्छ। सधैँ साथै मुगु जिल्लाको चौरी लगायतका केही पशुहरूको क्षति भएको छ अस्तिको के अरे हिउँमा परेर, तिनीहरूको चाहिँ राहतको लागि मन्त्रालयमा माग भएको छ, त्यसको पनि राहतको व्यवस्था होस्। म
माननीय महेन्द्र केसी।
माननीय सभामुखज्यू, रुकुम पश्चिमको आठबिसकोट नपा र बाँफीकोट गापाको केन्द्रसम्म पक्की सडक पुर्याउन आगामी जेठ 20 गतेभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको चिसापानी राडी नदुवा मुसिकोट सडकको काम ज्यादै धीमा गतिमा भएकोले आवत जावतमा शास्ति हुनुको साथै समयमै निर्माण कार्य सम्पन्न नहुने हो कि भन्ने चिन्ता बढेको छ। अब बाँकी रहेको 3 महिनाभित्र यो सडक सम्पन्न गर्न मन्त्रालयले के पहल लिएको छ? माननीय मन्त्रीज्यूको जवाफको माग गर्दछु। चालु आबोमा बजेट विनियोजन भएका रुकुम पश्चिमका सडक पुलहरूको स्रोत सहमति रोकेको प्रति आपत्ति प्रकट गर्दै तुरन्त स्रोत सहमति प्रदान गरी ठेक्का प्रक्रियामा लैजान सरकार समक्ष पुनः माग गर्दछु। हालै सम्माननीय प्रधानमन्त्रीज्यूले शिक्षक वर्गका बारेमा बोलेका कुराले सङ्घीय सरकारको गैर जिम्मेवारीपन झल्किरहेको छ। यसबारे सङ्घीय सरकारलाई जिम्मेदार हुन र शिक्षक वर्गको सम्मान गर्न अनुरोध गर्दछु। धन्यवाद।
माननीय रणसिंह परियार।
माननीय सभामुखज्यू, कर्णाली करिडोरको खुलालु सलिसल्ला सडक खण्ड अन्तर्गत सर्केघाट 1 को खच्चा भन्ने स्थानमा निरन्तर भुको पहिरो गएर गाडी ओहोरदोहोर गर्न अत्यन्तै कठिन भइरहेको छ। उक्त स्थानमा हाल एउटा डोजरले गाडी तानेर पास गर्ने कष्टकर अवस्था भएकोले जमिनको इन्जिनियरिङ अध्ययन गरी दिगो सडक निर्माणको लागि सभामुख मार्फत सङ्घीय सरकारलाई अनुरोध गर्दछु। त्यस्तै गरेर गत वर्षको बाढी पीडित सर्केघाट हुम्लाको सर्केघाट गाउँपालिका र अदानचुली गाउँपालिकाका जनताहरूले अहिलेसम्म राहत प्राप्त गर्न सकिरहेका छैनन्। त्यो राहत उपलब्ध गराइदिन सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद।
माननीय बलिमाया बुढा।
माननीय सभामुखज्यू, सुर्खेत जिल्ला मेलकुण्डामा रहेको अस्पताल 15 सयौँबाट 50 सयमा 2073 जेठ 15मा परिणत भएको हो। 2074 पुस 27मा 50 सयको अस्पताल निर्माणका लागि सम्झौता भएको, तर हालसम्म पनि 72% मात्र भौतिक प्रगति भएकोले भवन र उपकरण अभावले बिरामीहरू अन्त पठाउन बाध्य हुनु परेकोले समयमा भवन निर्माण कार्यलाई सम्पन्न गरी 50 शय्याको अस्पताल सुचारू गरी बिरामीलाई सहज हुने वातावरण बनाउनका लागि कर्णाली प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।
माननीय वेदराज सिंह।
मान्य सभामुखज्यू, जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका र नलगाड नगरपालिकालाई जोड्ने एउटा खारा खोलामा पुल छ। त्यो बाटो खोलेको 10 वर्ष भइसक्यो, त्यो पुल निर्माण भएन। गत वर्ष हामी पनि प्रदेश सरकारमा हुँदाखेरि निकै धेरै मेहनत गर्दै गर्दा सङ्घ सरकारले बेलीब्रिजको सामान उपलब्ध गरायो। त्यो सामान माघ 21 गते म आफैले बुझेर लिएर साइडमा थुप्र्याइएको छ, तर आजका दिनसम्म पनि त्यो टेन्डर लाग्न सकेन। त्यहाँ जनता प्रत्येक दिन चाहिँ नै त्यहाँ जनताले भोग्नु परेको शास्ति र त्यो 7 महिना त्यो बाटो अवरुद्ध हुँदाखेरि करिब 2 करोड 50 लाख जनताले त्यहाँको बारेकोटको जनताले बढी व्यवहार तिर्नु परेको छ। किन यो पुल चाहिँ टेन्डर हुँदैन? प्रदेश सरकारले किन टेन्डर गर्दैन? म सरकारबाट प्रष्ट जवाब चाहन्छु, नगर्नुपर्ने कारण के हो, किन पुल टेन्डर लागेको छैन, जवाब चाहन्छु। धन्यवाद।
माननीय सन्तोषी साई।
माननीय सभामुखज्यू, सरकारमा रहेका दलको अनुकूल हुने गरी हालै प्रदेश सरकारको आयोजना प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी कार्यविधि 2081 ल्याइएको छ। कार्यविधिको दफा 4 को उपदफा 9 मा घुमौरो भाषा प्रयोग गरी विषयगत मन्त्रालय मार्फत योजना घुसाउने प्रावधान राखिएको छ, जुन गलत छ। यसमा सरकारको स्पष्ट धारणा आओस्। यसैगरी दफा 5 को उपदफा 1 मा आयोजना लागतको रकम सीमा सडक र पूर्वाधारको आयोजनामा 30 लाख र अन्य आयोजनामा 15 लाख भन्दा माथिका आयोजना प्रदेश सरकारबाट कार्यान्वयन गरिने व्यवस्था राख्नुले अझै पनि प्रदेश सरकारले कनिका छरे झैँ योजना बाँड्ने मनसाय राखेको देखिन्छ। यसले ठोस उपलब्धि दिन सक्दैन। सभामुखज्यू, अहिलेको अवस्थामा यो कम्तीमा पनि 50 लाख राखिनुपर्छ। 50 लाख भन्दा तलका योजना सम्बन्धित निकाय स्थानीय तहबाटै कार्यान्वयन होस्। यसतर्फ प्रदेश सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
माननीय हिक्मत बहादुर विष्ट।
माननीय सभामुखज्यू, सुर्खेत जुम्ला सडक खुलेको 20 वर्षभन्दा बढी भइसकेको छ। यस सडक अन्तर्गत दैलेख जिल्लाको आठबीस नगरपालिकामा पर्ने जाक्सी खोलाको पुल अहिलेसम्म पुरा भएर प्रयोगमा आउन सकेको छैन। मैले यस सदनमा पटक पटक यस विषयमा कुरा उठाएँ, तैपनि सम्बन्धित मन्त्री र सरकारले कुनै पहल लिएको देखिएन। प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वय गरेर त्यसलाई पुरा गरी सञ्चालन गर्नेतर्फ ध्यान दिएको देखिएन। प्रदेश सरकारका मन्त्री मुख्यमन्त्रीज्यूहरू पनि यो बाटो हिँड्नै भएकोले अवगत नै छ। 15-20 दिन काम गरेमा त्यो पुल पुरा भएर सञ्चालनमा आउनेवाला छ। तसर्थ त्यतातिर सरकारको ध्यान पुनः आकर्षित गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा बोल्ने माननीय सदस्यहरूको बोल्ने क्रम समाप्त भएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले उठाउनुभएका विषयहरूमा कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 16 को उपनियम 2 बमोजिम 7 दिनभित्र सभालाई जवाफ दिन हुन सम्बन्धित मन्त्रीहरूलाई जानकारी गराउँछु। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय यमलाल कँडेलले सरकारको धारणा राख्न समय माग गर्नुभएकाले उहाँलाई समय उपलब्ध गराउँछु।
माननीय सभामुख महोदय, सम्मानित सदनमा वा प्रदेश सभाको बैठकमा मान्य सभा मार्फत केही विषयमा सरकारको तर्फबाट केही धारणा राखौँ भन्ने हिसाबले म यहाँ उपस्थित भएको छु। म आउनुभन्दा अगाडि संसदको काम कारबाहीकै व्यवस्था अन्तर्गत नियमावलीमा व्यवस्था गरेको बमोजिम सुन्ने समयमा विभिन्न मान्य सदस्यज्यूहरूले विभिन्न विषयमा सरोकार वा जिज्ञासा, ध्यानाकर्षण र आफ्नो तर्फबाट सरकारलाई केही कुरा भन्नुभएको अवस्था छ। समयक्रममा सम्बन्धित मन्त्रालयको जिम्मेवारीमा रहनुहुने मन्त्रीज्यूहरूले मलाई लाग्छ सविस्तार आफ्ना विचारहरू वा सरकारका तर्फबाट धारणा राख्नुहुने नै छ। म अहिले खास गरी दुई तिनवटा विषयमा सम्मान सभामुख मार्फत सम्मानित सभामा केही विषयहरू प्रस्तुत गरौँ भन्ने उद्देश्यले म यहाँ उपस्थित भएको छु। प्रदेश सभा स्थापना भएको पनि केही वर्ष बितेको अवस्था छ। हामी दोस्रो कार्यकालमा रहिआएको अवस्था छ। सबैले र सार्वजनिक रूपले बाहिर पनि उठिरहेको एउटा विषयलाई थोरै भए पनि व्यवस्थित गर्ने क्रममा, सम्बोधन गर्ने क्रममा योजना छनौटको तर्जुमा सम्बन्धी केही काम कारबाहीहरू केही छलफलपछि सरकारले अगाडि बढाएको छ। मलाई लाग्छ त्यसले
प्रारम्भमा भए हुनाले व्यवहार त र समयक्रममा त्यसलाई अझ परिष्कृत गर्दै जाने बाटो त खुला नै हुनेछ, तर हामीले सबैले मिलेर त्यसलाई कहीँ न कहीँ बाटोबाट सम्बोधन गर्नुपर्ने परिस्थिति थियो र छ नै। त्यसअनुसार चाहिँ आगामी वर्षको योजना छनौटका सम्बन्धमा यद्यपि नीति तथा कार्यक्रममा ऐन नै ल्याउने कुरा लेखिएको कुरा पनि यस अवसरमा मैले स्मरण गरिरहेकै छु। त्यो तहमा त हामी अहिले पुगेको छैनौँ, तर त्यसलाई एउटा बाटोबाट, एउटा ढाँचा काँचाका आधारबाट अगाडि बढाउने हिसाबले एउटा कार्यविधि सरकारले निर्णय गरेर त्यसको कार्यान्वयनको चरणमा अगाडि बढिरहेको एउटा अवस्था र प्रदेशसभामा पनि, प्रदेशसभाको पनि बैठक चलिरहेको एउटा अवस्थामा सरकारको दायित्व र कर्तव्य नै रहन्छ। प्रदेशसभा चलिरहेका बेला कतिपय महत्त्वपूर्ण विषयहरू सरकारले अगाडि बढाइरहेको एउटा अवस्थामा सभामुख मार्फत प्रदेशसभालाई पनि जानकारी गराउनु पर्ने दायित्व र कर्तव्यभित्र रहेर नै मैले त्यो विषयमा केही कुरा राख्न खोजिरहेको कुरा हो। शून्य समयमै एकजना मान्य सदस्यले यही विषयमा पनि लक्षित गरेर केही कुरा राख्नुभएको छ। म मान्य सदस्यज्यूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, सरकार मान्य सदस्यज्यूले नै भनेको मुताबिक बाटोमा हिँड्न चाहेको भए यो बाटो, यो विधिको बाटो अगाडि हिँड्थ्यो, मलाई त्यस्तो लाग्दैन। निर्वाचनमा जनताको परिणामका हिसाबले विभिन्न 79वटा पालिकाको अवस्था एउटा होला, प्रदेशसभाको संरचनाको एउटा अवस्था होला, तर जे निर्वाचित संस्थाहरू नै छन् त्यसैलाई नै बलियो र सुदृढ बनाएर जाने कुरा नै गर्नु राम्रो हुन्छ भन्ने मान्यताका साथ हामीले यो व्यवस्था गरेको एउटा कुरा म निवेदन गर्न चाहन्छु। त्यसकारणले सबैको सहभागिता कसरी गराउन सकिने होला त? त्यसमध्ये पनि प्रदेशसभाको हामी जो जनप्रतिनिधि रहिआएको एउटा अवस्था छ, हामीले पनि हाम्रो जिम्मेवारीलाई कसरी पुरा गरेको अनुभूति आफ्ना मतदाताहरूका बीचमा गराउने होला भन्ने हेतुका साथ चाहिँ मलाई लाग्छ सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएको एउटा अवस्था रहिआएको अवस्था छ। त्यसकारणले यसमा तीन तहको व्यवस्था गरिएको अवस्था छ। यद्यपि त्यसलाई कार्यान्वयन गर्नका निम्ति सार्वजनिक सूचनाहरू हामी पालिकाको वा स्थानीय सरकारलाई पनि लिखित जानकारी दिएको एउटा अवस्था, हामी प्रदेश सभामा रहेका मान्य सदस्यज्यूहरूलाई पनि जानकारी स्वरूप मलाई लाग्छ सम्बन्धित कार्यालयहरूले पत्राचार गरेको हुनुपर्ने हुन्छ होला जस्तो लाग्छ, नभएकाहरूले गर्ने एउटा परिस्थिति रहन सक्छ। यसमा पनि अझै हामी छलफल गरेर अझ परिष्कृत, अझ पारदर्शी र हामी जनप्रतिनिधिहरूले प्रति सकारात्मक टिप्पणी आउने गरी अगाडि बढ्ने कुराको मलाई लाग्छ हामी सबैले सहजतापूर्वक लिनुपर्ने एउटा परिस्थिति रहन्छ भन्ने मलाई लाग्छ। व्यक्तिलाई त्यहाँ आवेदनका निम्ति आह्वान गरिएको एउटा अवस्था छैन। तीनटा क्षेत्र छुट्याइएको अवस्था छ। एउटा चाहिँ सरोकारवाला भन्ने एउटा शब्द त्यहाँ कोइन गरिएको छ। शब्द परिचयभित्र सरोकारवालाको परिचय पनि त्यहाँ लेखिएको एउटा अवस्था रहिआएको एउटा अवस्था छ। त्यसपछि अर्को स्थानीय तहको सरकार रहिआएको एउटा अवस्था छ। तेस्रोमा भनेको प्रदेश सरकारका संरचनाका जिल्ला तहका कार्यालयहरू रहिआएको एउटा अवस्था छ। उहाँहरूलाई एउटा ढाँचा काँचाका आधारबाट आफ्ना मागहरू प्रस्तुत गर्ने कुरा त्यहाँ व्यवस्था गरिएको अवस्था छ भने दोस्रो चरणमा मान्यजीहरूको 24वटा निर्वाचन क्षेत्रका आधारबाट पनि संरचना निर्माण गर्ने कुरा नउठेको होइन, उठाइरहनु भएको एउटा अवस्था थियो मलाई लाग्छ। तर प्रदेश सरकारका निर्वाचन क्षेत्र स्तरका संरचना हामीले निर्माण नगरिसकेको एउटा अवस्थामा हामीले पनि जिल्ला स्तरको संरचना निर्माण गरिरहेको एउटा अवस्थाका बीचमा त्यही बाटोबाट हिँड्नुपर्ने एउटा कुरालाई मलाई लाग्छ सबैले सहज मान्नुपर्ने एउटा परिस्थिति रहिसकेपछि त्यो जिल्लाबाट निर्वाचित हुनुभएको मान्य सदस्यमध्ये जो ज्येष्ठ सदस्य मान्य सदस्यहरू हुनुहुन्छ उहाँको अध्यक्षतामा विषयगत मन्त्रालयको जो कार्यालयहरू छन् उहाँहरूको बैठक बसेर त्यसमा स्थानीय तहको सरकारका प्रमुख र उपप्रमुख, जिल्ला समन्वयको प्रमुख र उपप्रमुख र त्यो जिल्लाका प्रदेशसभाका मान्य सदस्यहरू बीच रहेर पालिकाबाट प्राप्त भएका आवेदनहरू, सरकारवालाबाट प्राप्त गरेका आवेदनहरू र स्वयं हामी त्यहाँको जनप्रतिनिधि भावनाले त्यो बैठकमा उपस्थित हुँदा आफूले पनि देखेका, आफूलाई पनि उपयुक्त लागेका कुराहरू सही समावेश गरेर छलफल गरेर त्यसको चाहिँ एउटा निचोड र निष्कर्ष निकालेर जिल्ला तहबाट माथि मन्त्रालय तहमा पठाउने व्यवस्था सहित अहिले सरकार अगाडि बढेको एउटा अवस्थामा त्यसमा सुधार गर्नुपर्ने कुराको पनि हामी छलफल गरौँला, तर त्यसलाई सुधारको एउटा सकारात्मक प्रयासका रूपमा सरकारले अगाडि बढेको कुरा चाहिँ मा सबै मान्य सदस्यहरूको सकारात्मक भूमिका रहने कुराको मैले अपेक्षा राख्न चाहन्छु। आफआफ्नो जिल्लामा खटिएका कार्यालयका जो कर्मचारीहरू छन्, कतिपय ठाउँमा पर्याप्त छन्, कतिपय ठाउँमा आफआफ्ना किसिमका होलान्, तिनलाई पनि आफ्नो जिल्लामा उनीहरूको दायित्व र जिम्मेवारी अनुसार कार्यक्रम गर्ने गराउने कुरामा पनि हामी मान्य सदस्यहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले म सभामुख मार्फत के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा हामी सबैलाई लाग्ने गरेको योजना छनौटको सम्बन्धमा हामी संलग्न हौँ वा नहौँ, तर हामी सबैलाई लाग्ने गरेको कुराबाट हामी सबैले एउटा सकारात्मक कदमका साथ अगाडि बढाउनका निम्ति गरिएको यो अभ्यास हो, न कि सत्तामा रहेकाहरूले आफ्नो अनुकूलको काम गर्नका निम्ति गरिएको व्यवस्था होइन। यति म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, किनकि त्यहाँ सबै तहका जनप्रतिनिधिहरूलाई नै संलग्न गराएर यो काम अगाडि बढाउने परिस्थिति निर्माण भएको अवस्था छ। कुनै ठाउँमा कुनै पार्टीको जनप्रतिनिधिको अवस्था के होला, कुनै ठाउँमा अर्को पार्टीको जनप्रतिनिधिको अवस्था के होला, त्यो तपसिलको विषय हो। तर सरकारले ध्यान दिने भनेको जनप्रतिनिधिले प्रतिनिधित्व गर्ने निकाय र संरचनाका आधारबाट अगाडि बढ्ने कुरा गरिएको कुरा म राख्न चाहन्छु। दोस्रो कुरा, अहिलेसम्म अभ्यास गरेकोलाई अझ सुदृढ गरौँ भन्ने हिसाबले 30 र 15 यहाँ लेखिएको छ। यतिमै गर्नुपर्छ भन्ने होइन, यो हामी त्यसलाई भन्दा माथिका सीमामा लैजानलाई त्यो कार्यविधिले कहीँ कतै रोकावट गर्दैन। तर हाम्रो औपचारिक सभामा एक कुरा हुने, तर जनताका चाहना र इच्छा हामीप्रति केन्द्रित हुने कुरा गर्दाखेरि चाहिँ प्रदेश सभामा एकचोटि हामी अभ्यस्त भइसकेको भावनाले त्यही अभ्यस्त भएको कुरालाई यहाँ उल्लेख गरिएको कुरा म यहाँ राख्न चाहन्छु। तर सरकारको मनसाय र सरकारको उद्देश्य सबै मान्य सदस्यहरूले साथ दिनुभयो भने 15 लाखकै धेरै बनाउनुपर्छ भन्ने छैन, तर त्यसमा 15 लाखको न्यूनतम कुरा हो। सबै प्रदेश सभाका मान्य सदस्यजीहरूले त्यो आफ्नो सहमति मोरल बुस्टअप दिनुभयो भने मलाई लाग्छ मान्य सदस्यहरूले भने मुताबिकको सीमामा जान सरकारलाई कुनै गाह्रो अप्ठ्यारो रै आएको अवस्था छैन। त्यसकारणले कानुन बनाउँदा सबैलाई समेट्नुपर्ने, सीमाभित्र राख्नुपर्ने भावनाले त्यो राखिएको कुरा म यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। दोस्रो कुरा, विगतमा पनि बजेट ल्याइसकेपछि त्यो गम्भीरतापूर्वक उठेको थियो, विशेष समपूरक विशेष अनुदानको कुरा। अहिले हामीले हाम्रा 79वटा पालिकाको आर्थिक अवस्थाका आधारबाट सबैलाई 50-50% दरले वा सीमाले जुन समपूरक योजना छनौट गर्ने जुन कुरा थियो त्यसलाई त्यो पालिकाको आर्थिक अवस्थाका आधारबाट थोरै भए पनि न्यायिक गरौँ भन्ने हिसाबले तिनवटा समूहमा विभाजन गरेर, तिनवटा हो कि चारवटा समूहमा विभाजन गरेर मलाई लाग्छ 30 30 70 40 60 50 50 40 60 सम्मको हिसाबले सहभागिता हुने गरी नीतिगत निर्णय गरेर सार्वजनिक सूचना गरिसकेको अवस्था छ। फागुन 7 गते मलाई लाग्छ सरकारले त्यसको सार्वजनिक सूचना गरेको अवस्था छ। म सबै मान्य सदस्यज्यूलाई यस कारणले यो अनुरोध र आग्रह गर्न चाहन्छु कि हामीसँग नै ती पालिकाका सरकारहरू पनि सम्बन्धित छन्। सम्बन्धित नभए पनि प्रदेश सरकारले यो सीमा यो दायराभित्र यो कार्यक्रमका आधारबाट समपूरक र विशेष विशेष अनुदानको कार्यक्रम अगाडि बढाएको अवस्था छ। तपाईँले त्यो रीतिपूर्वक त्यहाँ अगाडि बढाउने कुराको सम्प्रेषण गर्ने कुरामा सहयोग गरिदिनु भयो भने मलाई लाग्छ भोलि ए म छुटेँ, म रहन सक्ने रहेन भन्ने कुराको एउटा समस्या नरहला कि भन्ने हिसाबले पनि यो विषय मैले प्रवेश गराउन खोजेको हो। यी दुईटै कुरामा सभामुख मार्फत म अनुरोध र आग्रह गर्न चाहन्छु सबै मान्य सदस्यज्यूहरूलाई कि हामी जो जिल्लासँग जुन जोडिएका छौँ त्यो जिल्लाका स्थानीय निकाय र त्यहाँ रहेका प्रदेश स्थित कार्यालयहरूलाई आगामी वर्षको योजना निर्माणका सम्बन्धमा जनगुनासो नआउने गरी हामीप्रति सकारात्मक सन्देश प्रवाहित हुने गरी हामी सबैले भूमिका खेल्न सकियो भने मलाई लाग्छ त्यसले जनप्रतिनिधिप्रतिको एउटा जनविश्वास आर्जन गर्ने कुरामा र प्रदेश सभाप्रति र प्रदेश सरकारप्रति योजना छनौटका सम्बन्धमा जे टिप्पणी आइरहेको छ त्यसलाई सुधार गर्ने कुरामा हामी सबैको पहल कदमीका आधारबाट सकारात्मक सन्देश दिन सकियोस् भन्ने म यो अनुरोध र आग्रह गर्न चाहन्छु। तेस्रो कुरा मान्य सभामुख महोदय, सकेसम्म प्रदेश सभाको बैठकलाई प्रभावकारी बनाउने कुरामा सरकारको ध्यान गएकै अवस्था छ। योभन्दा अगाडि पनि मैले भनेका थिएँ, यो विधायिकाको काम भन्न सजिलो तर स्वयं रुचिकरको विषय नभइरहेको, जुन स्तरको र जुन आवश्यकताको र जुन मापदण्डका आधारबाट विधायिकाको कामलाई सम्पादन गर्नुपर्ने हो, हाम्रो ठाउँमा जनशक्तिको पनि अभाव रहिरहेकै बीचबाट सरकारले कतिपय कामहरू गरिरहेको एउटा अवस्था छ। अस्ति पनि योभन्दा अगाडिको बैठकमा पनि भनेको थिएँ, आज म सभामुख मार्फत सबैको सिंह सभाकै ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि काम हामी निश्चित समयभित्र गर्नुपर्ने हामीलाई बाँधेको अवस्था छ। हामी एकातिर यो विधायिकाको काम गर्नुपर्नेछ, अर्कोतिर चैत महिनाभरि जिल्ला तहमा स्वयं मान्य सदस्यज्यूहरू संयोजक रहेको समितिले पनि आफ्नो काम सम्पादन गर्नुपर्ने अर्को हाम्रो सीमाले हामीलाई बाँधेको अवस्था छ। यस्तो अवस्थामा हामी 40 जना मान्य सदस्यहरूका निम्ति चाहे सरकारमा रहौँ वा बाहिर रहौँ, हामी सबैका निम्ति प्रमुख काम प्रदेश सभाकै काम हो कि हो भन्ने मलाई लाग्छ। यसमा नीतिगत रूपमा हामीमा विवाद छैन, तर व्यवहार त अलि हामीले ध्यान दिने हो कि भन्ने मलाई लागिरहेको छ। त्यसकारणले सल्लाह गरौँला, तर समितिको काम कारबाहीलाई त्यसभित्र पनि रहेका विषयहरूलाई प्राथमिकता तोकेर सबै महत्त्वपूर्ण विधेयकहरू नै हुन्, तर त्यसमध्ये पनि कुनै विधेयकहरू निश्चित सीमाभित्र निष्कर्षमा पुर्याउन सकिएन भने त्यसले अर्को किसिमको जटिलताहरू उत्पन्न गर्ने एउटा परिस्थिति निर्माण हुँदो रहेछ। त्यसकारणले पनि त्यो महत्त्वपूर्ण कुरा रहन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले एकातिर चैत महिनाभरि योजना तर्जुमाको काममा पनि हामी संलग्न हुनुपर्नेछ। हाम्रो भूगोल हामी सबैलाई थाहा छ कस्तो छ, मैले चर्चा गरिरहनु पर्ने अवस्था रहँदैन। त्यसकारणले म सभामुख मार्फत सिङ्गो सभाको के ध्यान आकर्षण गराउन चाहन्छु त भन्दा समय मिलाएर, सभाको समय मिलाएर, तर प्रदेश सभाका सबै समितिहरू एक समय थियो सभापति भएर काम भएन, हामीले त्यो पनि व्यवस्था गऱ्यौँ। कतिपय समितिले मैले पनि जानकारी देखिरहेको छु, कतिपयले सक्रियतापूर्वक दैनिकी जस्तो आफ्ना कामहरूलाई अगाडि बढाउनु भएको छ, तर सबैले यो स्पिरिटलाई अगाडि बढाउन सक्दा विधायिकाको काममा पनि हामीले चाहिँ एउटा चाहिँ नतिजामूलक हिसाबले अगाडि बढ्न सकिने कुरा हुन्थ्यो कि भन्ने मलाई लागेको छ। त्यसकारणले त्यतापट्टि पनि मलाई लाग्छ हामी सबैको ध्यान जाओस् भन्ने अनुरोध र आग्रहका साथ फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु कि हामी योजना छनौटका सम्बन्धमा हामीप्रति रहिरहेको नकारात्मक दृष्टिकोणलाई सबैको सहयोगको माध्यमबाट, एक्लो प्रयत्नबाट होइन, सबैको प्रयत्नका माध्यमबाट सकारात्मक वातावरण निर्माण गर्ने कुरामा सबै मान्य सदस्यज्यूहरूको सकारात्मक नै भूमिका छ। मैले त्यसमा फेरि अर्को टिप्पणी गर्न खोजिरहेको अवस्था होइन। त्यसकारणले ती तल रहेका संरचनाहरूलाई पनि हाम्रो जनअपेक्षा अनुसार परिचालित गर्ने काममा लगाउने दायित्व र जिम्मेवारीका रूपमा हामीले सोच्नुपर्ने अवस्था का आधारबाट धारणा बनायौँ भने मलाई लाग्छ सहजताका साथ अगाडि बढ्न सकिने परिस्थिति रहला कि यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। यद्यपि कार्यान्वयनको पाटोमा पनि सरकारले उत्तिकै ध्यान दिएको एउटा अवस्था छ। अपेक्षित मैले नै भन्न चाहन्छु, अपेक्षित जे परिणाम आउनुपर्ने हो त्यसमा त शोचनीय अवस्था नै छ। तर निराश हुनुपर्ने, निराश हुँदाखेरि त केही न केही कुरालाई तुलना गर्ने कुरा रहँदो रहेछ। त्यस कारणले आजभोलि फेरि त्यो मैले विगत भन्ने कुरा पनि अब धेरै नभनौँ कि भन्ने छ। विगत भन्यो भने फेरि कहीँ परिलक्षित भएको जस्तो बुझ्ने बुझाउने कुरातिर मेरो ध्यान गएको कुरा रहन्न। तर मलाई लाग्छ अगाडि बढेको एउटा अवस्था नै रहिआएको अवस्था छ। लामो समयदेखि निर्माण कार्यमा संलग्न नभएकाहरू छिटपुट बाहेक सबै संलग्न भएर कोहीको गति अलि अगाडि बढेको अवस्था छ, कोहीको गति सोचे जस्तो हुन सकिरहेको अवस्था छैन। तर अधिकांशहरू अहिले आफ्नो कार्यक्षेत्रमा संलग्न भएको भन्ने नै भनाइरहिआएको अवस्था छ। कहिलेकाहीँ विकासको गतिलाई अगाडि बढाउने कुरा गर्दा कतिपय प्रक्रिया नपुर्याइकन गरिएका कतिपय कामहरूको पनि अहिले नै प्रक्रिया पुरा गरेर सम्पन्न गर्नुपर्ने बाटोबाट पनि सरकार अगाडि बढिरहेको एउटा अवस्था छ। तर पनि हामी सबैको पहलकदमी र निगरानीका आधारबाट मलाई लाग्छ अझ त्यसलाई गति ल्याउन सकिने स्थिति रहन सक्छ। त्यतापट्टि पनि सबै मान्य सदस्यहरूको ध्यान गएकै छ, अझ बढी जाओस् भन्ने अनुरोध र आग्रहका साथ यति कुरा राखेर बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, विपक्षी दलका नेता माननीय राजकुमार शर्माले समय माग गर्नुभएकोले उहाँलाई समय उपलब्ध गराउँछु।
माननीय सभामुखज्यू, हरेक परिवर्तनले त्यागको माग गर्छ, बलिदानको माग गर्छ। म आज एउटा घटनाको विशेष दिनको विशेष स्मरण गर्न चाहन्छु। आजकै दिन झापा आन्दोलनका योद्धाहरू, कम्युनिस्ट क्रान्तिकारी योद्धाहरू तत्कालीन पञ्चायती कालरात्रिमा पञ्चायती व्यवस्थाका विरुद्धमा जनताका पक्षमा आवाज उठाउने योद्धाहरू नेत्र घिमिरे, रामनाथ दाहाल, वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठलाई झापाबाट जेल सरुवाको बहानामा सुखानीको जङ्गलमा लगेर गोली हानेर निर्ममतापूर्वक हत्या गरिएको दिन म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सरकारले, राष्ट्रका जिम्मा लिनेहरूले जो जहाँ छन् छौँ हामी सबैले शिक्षा लिनुपर्ने कुरा कि यो देशमा फेरि विद्रोह नहोस्, यो देशमा फेरि विद्रोहको झन्डा उठाउन कसैले नपरोस्, फेरि कसैले बलिदान गर्न नपरोस् र फेरि पनि बलिदान क्रान्तिको ऊर्जा हो भन्दै आन्दोलनमा होमिनुपर्ने स्थितिको सिर्जना कहीँ र कतै पनि नहोस् भन्ने कुरा राख्दै म उहाँहरूलाई फेरि पनि विशेष सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
र आज जसले बलिदान गरे, त्याग गरे, चाहे 7 सालको कुरा होस्, चाहे 28 सालको कुरा होस्, चाहे 46-47 सालको कुरा होस्, चाहे महान जनयुद्धको कुरा होस्, चाहे 62-63 आन्दोलनको कुरा होस्, जनताको निम्ति, राष्ट्रको निम्ति, राष्ट्र र जनताको स्वतन्त्रताको निम्ति बलिदान गर्ने ती महान योद्धाहरूप्रति अपमान गर्ने, ती दिनहरूलाई अपमान गर्ने, ती दिनहरूलाई एउटा समारोहको रूपमा स्मरण गर्न पनि प्रतिबन्ध लगाउने कुचेष्टाहरू जे भइराखेका छन्, इतिहासले यो कुरा सिद्ध गरिसकेको छ कि कागजमा प्रतिबन्ध लाउन सकिन्छ तर जनताको मनमस्तिष्कमा प्रतिबन्ध लगाउन सकिँदैन, परिवर्तनकारी मनहरूमा प्रतिबन्ध लगाउन सकिँदैन, विद्रोही मनहरूमा प्रतिबन्ध लगाउन सकिँदैन। त्यसकारण यस्ता खालका दुस्साहसहरूलाई सच्याइयोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हामी धेरै कुरा भन्दै आइराखेका छौँ, धेरै कुरा बोल्दै आइराखेका छौँ। हामी सरकारमा हुँदा कसरी अभिव्यक्त भइरहेका छौँ, सरकारमा नहुँदा कसरी अभिव्यक्त भइरहेका छौँ, यो हामी सबैले मनन गर्नुपर्ने विषय। यो स्वाभाविक ढङ्गले भूमिका फरक हुँदा, फरक फरक भूमिकामा रहँदा फरक फरक अभिव्यक्तिहरू विषय प्रसङ्गले आउने कुरा त स्वाभाविक मान्न सकिएला, तर कामको गतिको हिसाबले र कामको निष्पक्षताको हिसाबले कुरा गर्दा अलि आत्मकेन्द्रित जस्तो, अलि कुण्ठित जस्तो, अलि चाहिँ दलगत स्वार्थमा लिप्त भएको जस्तो अनुभूति मलाई भइराखेको छ कर्णाली प्रदेश सरकारको सन्दर्भमा। सभामुख महोदय, कतिपय जिल्लाका फाइलहरू यो टेबलमा नल्याऊ र टिप्पणी पनि नउठाऊ भन्ने कुरा किन चलिरहेका छन् मन्त्रालयहरूमा? मुख्यमन्त्री र मन्त्रीहरूको ठाडो आदेशमा यी फाइलहरू अगाडि नबढाउनु यो राजनैतिक निर्णय हो भन्दै कर्मचारीहरूलाई धम्क्याउने काम किन भइरहेको छ? के अब प्रतिपक्ष दलले प्रतिपक्ष दलकै भूमिका निर्वाह गर्नुपर्ने हो त? हामी उभिराख्नुपर्ने हो त संसदमा? यिनी 2-4 घन्टा एक दिनमा उभिन सक्दैनन् कि भन्ने कुरा नठानियोस्। ढोका बन्द गरेर बिरालो लखेट्ने के गर्छ त्यसले? हेक्का रहोस्। म यो कुरा राख्न चाहन्छु। धेरैचोटि भनिएको छ, व्यक्तिगत रूपमा भेटिएर भनिएको छ, फोनबाट भनिएको छ। कसैले आफ्नो वीरताको रूपमा नलिए हुन्छ। यो कसैको वीरता होइन, यो कर्णालीवासी जनताको वीरता हो। वीरता हो भने होइन भने आफ्नो वीरताको रूपमा यसलाई चाहिँ ग्रहण नगरियोस्, त्यो खालको व्यवहार नगरियोस्। मैले यति मात्रै भन्न चाहेँ। अंश अंशमा यो यो त्यो त्यो भनेर म भन्नु मलाई छैन। धेरै कुरा अघि चाहिँ छोटो रूपमा मान्यज्यूले उठाइ पनि सक्नुभएको छ। कर्मचारी बढुवाको विषयमा कुनै संवैधानिक अङ्गलाई सारेर हुने कुरा हो र? यति कुरा त हामी पनि बुझ्छौँ होला नि। समय नपुग्दै समय सीमा मिचेर बढुवाको प्रक्रिया थाल्नेमा के छ स्वार्थ? किन भइरहेको छ यसो? विधिका कुरा अरूलाई सिकाउने कि आफूले लागू गर्ने? लागू गर्ने ठाउँमा आफू बस्ने अनि अरूलाई सिकाउने कुरा हुन्छ? सिकेको कुरा त आफूबाट लागू गर्ने होला नि। किन भइरहेको छ यसो?
यति भने यो सरकारले धेरै कुरा बुझ्छ जस्तो लाग्छ। मैले धेरै कोट्याएर चाहिँ मसिनो गरी भन्नुपर्छ भन्ने मलाई लाग्दैन। योजनाहरूकै सन्दर्भमा स्रोत सुनिश्चितताको कुरा, बहुवर्षीय बनाउने कुराहरूमा पनि मोनोपोली भएकै छ। विद्यालयको कुरा पनि यहाँ उठिसक्यो। नमुना विद्यालयको विषय किन अधुरो? त्यसको कन्सेप्टलाई किन किल गरियो, बिचमा तोडमरोड किन गरियो? कहाँ गयो त्यो स्टुडियो, किन निर्माण भइरहेको छैन? त्यहाँ राख्न खोजिएको जनशक्ति किन राखिएको छैन? सुधार गर्ने प्रक्रियालाई अगाडि किन बढाइँदैन? बरु शिक्षकहरूलाई आक्षेप लगाएर उम्किने ठाउँ त कहीँ छैन नि। सुधारको प्रक्रियालाई तोडमरोड गर्ने, तोहाउने बिचैमा मनपरी गर्दै हिँड्ने अनि शिक्षकहरूलाई दोष दिएर हुन्छ? कम्तीमा त्यो स्टुडियो शिक्षकहरूसँग अन्तर्क्रिया गर्नको निम्ति र नमुना विद्यालयहरूमा पठन पाठनको निम्ति र शिक्षा नीति र कतिपय चाहिँ रिसर्चको लागि भनेर त्यो स्टुडियो निर्माण गर्न खोजिएको हो र विज्ञ जनशक्ति त्यहाँ स्थापना गर्न खोजिएको हो। यो कुरा भन्दा भन्दै र राख्दा राख्दै पनि हाम्रो आवाज त सुनिँदैन नि। यो सरकारले जनताको आवाज सुन्छ? सिधै जनताको आवाज सुन्छ त यो सरकारले कसरी विश्वास गर्ने? जनताबाट आएर चुनिएका जनप्रतिनिधिहरू मात्रै होइन, सरकारले निर्णय गरेर अगाडि बढाएका, थालनी गरेका काम कुराहरूलाई पनि लथालिङ्ग र भताभुङ्ग पार्ने अधिकार कसले दियो? कसले दियो यो अधिकार? सरकारमा छु भन्दैमा, नेतृत्व गरिराखेको छु भन्दैमा जे मन लाग्यो त्यही गर्ने? यो कुरा तुरुन्त सच्याइयोस् र अगाडि बढाइयोस्। म जोरदारपूर्ण ढङ्गले माग राख्न चाहन्छु। यो खेलकुदको विषय यसो मर्निङ वाक गर्नलाई बनाएको त होइन होला अरबौँ खर्च गरेर। यो दशौं राष्ट्रिय खेलकुद किन जिगज्यागमा, किन बेलामा गरिएन? जब पर्यो राति के भन्छन्, शब्द अन्यथा लाग्ला। त्यसो गर्दा हामी किन चाहिँ यस्तो गरिराखेका छौँ? के छ यो भित्र स्वार्थ? काम सम्पन्न भइसकेको त धेरै समय भयो, किन बेलामा गरिएन? गर्मी खुवाउनलाई हो त यहाँ? गर्मी समयमा पानीको आवश्यकता कति पर्छ र हाम्रो चाहिँ पानीको कति पर्याप्तता छ आदि इत्यादि कुराहरू थुप्रै होलान्। समयको छनौट ठिक ढङ्गले गर्नु पर्थ्यो कि पर्दैन थियो? त्यति मात्रै होइन, मैले अगाडि पनि यो विषयमा बोलेको छु कि एक ढङ्गले चाहिँ तल खेलाडीहरूको कुरा, एज फ्याक्टरको कुरा, त्यसको तयारीको कुरा एउटा चरणसम्म पुगिसकेको अवस्था थियो, यसलाई सार्नुपर्ने कुनै बाध्यता थिएन। 2-4 दिन ढिलो चाँडो हुन सक्थ्यो, त्यो कुरालाई मान्न सकिन्छ। के स्वार्थले यसलाई चाहिँ अलपत्र पारियो? म यसको पनि स्पष्टता चाहन्छु। त्यसले गर्दा मैले यहाँ चाहिँ धेरै कुरा राख्ने भन्दा पनि यसलाई चाहिँ संसदलाई सङ्घर्षमय नबनाऊ, सङ्घर्षलाई के अरे संसदलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउँ, एकरूपताका साथ अगाडि बढाउँ, हाम्रो गरिबीका विरुद्धमा लडौँ, सबै मिलेर लडौँ। यति भन्दै गर्दा हामीले विगत लामो समयदेखि छलफल गर्दै पनि आयौँ। भूकम्प प्रभावित लगायत क्षेत्रहरूमा, प्राकृतिक विपत्तिमा परेका क्षेत्रहरूमा, जस्तो मुहुकै कुरा पनि उठिरहेको छ, हुम्लाको कुरा उठिरहेको छ, तमाम अन्य क्षेत्रका पनि कुरा उठिरहेका छन्। भूकम्प प्रभावित क्षेत्रका जनताहरूप्रति यो सरकार गम्भीर बन्नु पर्दैन?
यसो 10-12वटा स्कुल र स्वास्थ्य चौकी बनाइदिए पुग्ने हो, अरू हेर्नु पर्दैन। तिनीहरूलाई उत्पादनको विषयमा, तिनीहरूको रोजगारीको विषयमा, तिनीहरूको अरू समस्याहरूको विषयमा सरकार बोल्नु पर्दैन, सुन्नु पर्दैन। यत्रो विपद आइलाग्दा पनि सरकार कानमा तेल हालेर किन सुतिरहेछ? केही रोजगारका काम कुरा त अगाडि बढाउन सकिन्थ्यो होला नि। यो खालका तरिका जे छ सरकारको, यो तरिकाले हामीले कर्णालीलाई माथि उठाउन सक्दैनौँ र अलि खोजेका कुराहरूको सूचनासम्म पनि नपाउने अवस्था सिर्जना भएपछि हामी कसरी अगाडि बढ्न सक्छौँ? त्यसकारण यो सरकार जनताप्रति गम्भीर छ कि अन्त कतै गम्भीर छ? म यति कुरा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय सदस्यहरू, नेपाली काङ्ग्रेस संसदीय दलका नेता माननीय जीवनबहादुर शाहीले समय माग गर्नुभएकाले उहाँलाई समय उपलब्ध गराउँछु।
समयको लागि माग गरेको समय दिनुभएकोमा त्यसलाई माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज विशेष गरेर समय पाऊँ भन्नुको कारण के छ भन्ने सभामुख महोदय, हामी कामको तदारुकता, समय हामीसँग छैन। यस्तो हाम्रो कार्यव्यवस्थामा भएका निर्णयहरू सचेतकज्यूहरूले गरेको कार्यक्रमलाई हेर्दाखेरि यो महिनाभरिमै, अब पर्सिबाट यो महिनाभरिमै सदन नचल्ला जस्तो देखेँ मैले। पर्सि प्रधानमन्त्रीज्यू आउनुहुन्छ, उहाँले सम्बोधन गर्नुहुन्छ, त्यसपछि कुनै के बिदा के बिदा भन्ने हो भने अब हिउँदे अधिवेशन टुङ्ग्याउनुतिर लाग्नुपर्ने कार्य, अनि बिदा चाहिँ हामीले धेरै लिनुपर्ने। आज 21 गते भयो, यो महिना 30 गतेको होला, 30 31 कति छ र हामीलाई समयको एकदम चाप छ। यसलाई कसरी हेर्ने हो भन्ने चाहिँ मेरो सुझाव छ सभामुख महोदय। यसलाई वास्तवमा भोलि हाम्रो एउटा कार्यक्रम छ, भोलि हाउस बस्दैन, अब त्यो कार्यक्रम पनि गर्नुपर्ने होला। त्यसो प्रायोरिटी कसको लागि हो त भन्ने कुरा हो। मैले पहिला पहिला हेरेँ, हामीले नै भन्यौँ सरकारले विधेयक ल्याएन, विधेयक छैनन् भनेर हामीले भन्यौँ। अब विधेयक आएपछि विधेयक कता गए कता गए? अब अहिले पनि एउटा हामी पठाउँदैछौँ, समितिमा हिजो भएन भन्यौँ, समिति बनेपछि पनि काम हुँदैन। यो अलिकति म यो प्रदेशसभाको एउटा सदस्य, एउटा दलको नेताको हैसियतले हेर्दा आफैलाई आफै आफ्नै अनुहार हेर्दाखेरि आफैलाई गिज्याएको जस्तो लाग्न थाल्यो सभामुख महोदय। यो कुरालाई हामीले यदि ख्याल नगर्ने हो भने अत्यन्तै कठिन अवस्था हो। 1.5 वर्ष 2 वर्षदेखि विधेयक थन्किएका छन्। पहिलो कार्यकालमा चाहिँ दर्ता भएका विधेयक आजसम्म त्यो विधेयक अगाडि बढ्दैनन् भने हामीले के त्यो सरकारलाई नै दोष दिने हो र सभामुख महोदय? र यसमा सभामुखज्यू, सचिवालय र हामी सांसद यदि हामी सचेत भएनौँ भने यो हिउँदको अधिवेशनमा पनि एउटा पनि विधेयक पास हुने मैले देख्दिनँ, पास हुने देखिँदैन, किनकि मिटिङै बसेका छैन। संशोधन हाल्नुभएको छ माननीयज्यूहरूले, संशोधन हाल्ने हो भने त्यसको त दिन तोकिनु पर्यो नि। प्रत्येक व्यक्ति नआउँदासम्म संशोधन नहुने हो भने अब हाम्रो के हुने भयो त? यो वर्ष पनि नहुने भयो। निजामती ऐनका कुरा छन्। अहिलेसम्म मलाई विश्वास छ यो स्थानीय तहको पनि दर्ता भयो कि भएको छैन कि, निजामती ऐन चाहिँ दर्ता भयो। एकदम महत्त्वपूर्ण कुराहरू छ। त्यहाँ यदि ढिलो जाने बित्तिकै अरू प्रोसेसमा जानु, 3 वर्षका 4 वर्ष 5 वर्षका हामीले कुराहरू गरिरहेका छौँ। ती बेला हामी करायौँ, समिति एक्टिभ देखिँदैन।
होला, हामीलाई रहर छ, बाहिर जाने पनि रहर होला, तर सदन अब यहाँ त के भयो भने सदन नबस्ने बित्तिकै समितिका बैठक नहुने अवस्था चाहिँ देखियो। यो कुराले गर्दाखेरि मैले आफू बाध्य भएर सदनमा नै बोल्नुपर्छ। वास्तवमा यो कुरा सदनमा बोल्नु हुन्थ्यो हुन्न थियो म जान्दिनँ। बोल्नुपर्ने आवश्यकता के भयो भने हामी समितिमा भएर समितिका विधेयकहरू पास नगर्ने हो भने प्रदेश सभा जतिको लज्जित अरू केही हुन सक्दैन। सभामुख महोदय, अब मलाई के लागेको छ भने सभामुख महोदयले पनि हस्तक्षेप गर्नुपर्ने हो कि समितिका काम कारबाही समयमा नहुने हो भने सभामुख महोदयले यसलाई हस्तक्षेप गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। यदि अब सभापति हुन्न भने पनि हामीले व्यवस्था गर्नुपर्ने भयो, ज्येष्ठ सदस्यताबाट पनि हामीले चलाउनु पर्ने अवस्थाहरू चाहिँ आए। यहाँ यसो हेर्दाखेरि फुर्सदको बेला हामीले गरौँला भन्ने कुरोले गर्दाखेरि यो राम्रो हुन सक्दैन। म जो जो जसका भागमा हामीले पारेका छौँ ती समितिहरूलाई म आग्रह गर्न चाहन्छु, अब हामीले सकभर यो महिनाको अन्तिमभित्रमा नभए चैतको पहिलो हप्ताभित्रमा हामीले यो सबै विधेयकहरू पास गरिसक्नुपर्छ। यो कैयौँ समितिहरूमा के भन्ने गरिएको रहेछ भने सङ्घको कानुन बनेको छैन, सङ्घको कानुन नबनेको हुनाले हामीले नबनाउने, त्यसो त सङ्घको केही पनि बनेको छैन, हामीले सदनमा बस्नुपर्ने र ऐन कानुन बनाउनु पर्ने आवश्यकता पनि त छैन नि। सङ्घको भोलि के हुन्छ? यहाँ कैयौँ कुराहरूमा हामीले बाजिने ऐनका कारणहरूले पनि धेरै समस्याहरू आएका छन्। हामीले ऐन त बनायौँ, तर सङ्घीय कानुन हाम्रो विधि विधानमा के छ, स्थानीय तहको कानुन सङ्घसँग के अरे प्रदेशमा बाजिँदा हदसम्म अमान्य हुने, प्रदेशले बनाएको ऐन पनि सङ्घसँग बाजिँदासम्म अमान्य हुने भनिसकेपछि कैयौँ कुराहरू अमान्य होलान्। कैयौँ कुराहरू नबुझेर हामीलाई के छ भने प्रत्येक व्यक्ति व्यक्तिमा मान्छेहरू आउँछन्, यी त अन्याय भएको हो कि होइन, कानुनी रूपमा के थियो भन्ने कुराको पनि हामी कैयौँ ठाउँमा चाहिँ हामीले अध्ययन नगरेको अवस्था पनि देखिन्छ। मैले पनि केही अनुभव गरेँ, मान्छेहरूले हाम्रो यो हुन सकेन भनेर भन्छन्, तर आफ्नो कहाँनिर कमजोरी छ भनेर त्यो नहेरेको अवस्था पनि छ। त्यसकारण सभामुख महोदय, मैले चाहिँ यो एकदम सिरियस भएर यो अब हामीलाई कुनै दिन बाँकी छैन, हामीले चाहिँ बिदा गर्नुपर्ने अवस्था छैन जस्तो लाग्छ मलाई। यदि हामीले यी सबै विधेयकहरू पास गर्ने हो भने पर्सि त प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने होला, त्यसपछि लगातार हामीले चाहिँ यदि यो समितिका बैठक नराख्ने र हाउस नराख्ने हो भने हाम्रा विधेयकहरू पास हुँदैनन्। अनि हामीले भन्नेछौँ फेरि आइसकेपछि किन भएन, ठिक छ विधेयक नभएको भने सरकारले बिजनेस दिएन भनौँ। अहिले यो अवस्थामा सरकारलाई हामीले गाली गर्ने, सरकारका विरुद्ध बोल्ने अवस्था किन छैन भने हामीले यी विधेयकहरू सब पास गरिसकेपछि सरकार अरू विधेयक ल्याउनु पर्यो, कार्य हामीले चाहिँ बिजनेसमा आएन भन्नुपर्नेमा भएका थन्केर बसेका छन्, हामी मस्तसँग हिँडिरहेका छौँ अनि हामीले नै जनताको कुरा गरिरहेका छौँ, जनताको कुराहरू हामीले परिपूर्ति नरहेको अवस्थामा यसमा चाहिँ मेरो एकदम गम्भीर ध्यान गएको हुनाले सभामुखज्यूलाई मेरो आफ्नो गम्भीर ध्यान गएको हुनाले यसमा चाहिँ यताउता नहोस् र महत्त्वपूर्ण कुराहरू जुन बितिहाल्ने छ, माथि गएर नभई नहुने छ, माथि नजाँदाखेरि हाम्रो प्रदेशको काम कारबाहीमा चाहिँ घाटा पर्नेछ भन्ने बाहेक त्योभन्दा यो प्रदेशको अहिले चाहिँ हामीले म यहीँ रोस्टमबाट सबैलाई आग्रह गर्न चाहन्छु, एक दिन पनि हामीले खाली नगरेर हाउस चलाउनुपर्छ, अनि मात्रै हामीले हाम्रा विधेयकहरू पास गर्न सक्छौँ। अहिले कुरो आइरहेको छ, योजनाको सम्बन्धीमा कुरो आइरहेको छ, एउटा नयाँ राम्रो ट्र्याकमा जानको लागि अघि पनि मुख्यमन्त्रीज्यूले भन्नुभयो होइन, मेरो एउटा प्रयासले होइन, सबै दलका प्रयास, सबै दलका नेताहरू, सबै दलका माननीयज्यूहरू बसेर यसलाई कसरी अगाडि राम्रो बढाउने भन्ने कुरोले नै यो अगाडि बढेको प्रयास कसैले गर्ने कुराहरू भइरहन्छन्, नेतृत्व गर्नेले अगाडि बढ्ने हो, हामीले साथ दिने हो। तर कहिले कहिले मलाई के लाग्न थाल्यो भने मुख्यमन्त्रीका कुरा, मन्त्रीका कुरा सचिवले नटेर्ने, मुख्यमन्त्रीका कुरा मन्त्रीले नटेर्ने, मन्त्रीका कुरा सचिवले नटेर्ने, सचिवका कुरा उपसचिवले नटेर्ने, उपसचिवका कुरा अधिकृतले नटेर्ने हो भने राज्य सत्ता कसरी चल्न सक्छ? मैले यो अवस्था चाहिँ देखिरहेको छु। कसले कसैकोसँग कोअर्डिनेसन नभएको जस्तो होला। यो संयुक्त सरकार छ, तर संयुक्त सरकार हुँदा हुँदै पनि नेतृत्व भोलि पनि होला, हिजो पनि थियो, नेतृत्वलाई मान्नुपर्ने सबैको आवश्यकता हो। सोध्नुपर्ने, पुछ्नुपर्ने, के भयो भएन भन्नुपर्ने। यदि ती नभएको नमिलेको बेला त दलीय व्यवस्था हो, दलीय व्यवस्थाका दलीय नेताहरू हुन्छन्, उनीहरूसँग छलफल गरेर अगाडि बढाउनु पर्ने कुराहरू चाहिँ हुन्। तर मलाई यसो हेर्छु अचम्म लागेको छ, जस्तै योजना सम्बन्धीमा हामीले जुन प्रक्रियामा जाने भनेर अहिले कार्यविधि आइरहेको छ, अघि भट्टाभट यहाँ चिठी बाँडिँदै थियो। चिठी के बाँडिएको छ भने अनुसूचीमा भर्नुहोला माननीयज्यू, तपाईँले यसो यसो गर्नुहोला, श्री प्रमुखलाई फलानालाई चाहिँ निवेदन दिनुहोला। कमसेकम त्यत्रो छलफल भइसकेपछि यी अनुसूचीमा हाल्नुपर्ने कुराहरू आम जनताले कहाँबाट सक्छ? यो एकताका मैले भन्नुपर्छ सभामुख महोदय, योभन्दा अगाडिको भौतिक पूर्वाधार मन्त्री मङ्गलबहादुर शाहीले पनि धेरै ठुलो प्रयास गर्नुभएको थियो। उहाँले आफ्नो कार्यालयमा चाहिँ यो योजनाहरू गर्ने भन्दाखेरि भरे भयो के भने योजनाहरू एउटा पनि परेनन्, सब जनताहरूले गाली गरे होइन। अब हाम्रो यो योजना पनि यस्तो हुने छैन भने हामीलाई पूर्ण चाहिँ विश्वास छ, किनभने एउटा मास बेसिस हिसाबले आउँछ। अहिले सदस्यहरूले पनि दिने, जस्तो आखिरी हामी दलीय व्यवस्थामा छौँ, हामी नेपाली नै हौँ, कोही कतैको मेजोरिटी भएको ठाउँमा चाहिँ आम पिपुलहरूको आउँदैन कि भन्ने दृष्टिकोणले यो गरिएको हो। तर उनीहरूले नै अनुसूचीमा भर्दै जाने भने अनुसूचीका फारमहरू लिनलाई चाहिँ कहाँ जानुपर्ने भयो त? सदरमुकाम जानुपर्ने भयो त। यो कुरा हामीले बुझ्नुपर्ने हो। कार्यालय प्रमुखज्यूहरूले अलिक कुरो नबुझेर हो कि उहाँहरूले चाहिँ त्यो कार्यविधि हेर्नुभयो होला, अनि सबैलाई घर घर बुझाउन जानुपर्ने होइन भने यदि अनुसूची सिमकोटमा अथवा सदरमुकाममा लिन गएन भने त उनीहरूको भर्न नपाउने कुरा होला। त्यसकारण उनीहरूका योजनाहरू माग्ने लिने, तर त्यो अनुसूची अनुसार कार्यालयले भरिदिने, त्यस कारणले कार्यालय छन्। माननीयज्यूहरूको हकमा पनि अहिले नै उहाँहरूलाई भर भनेको चाहिँ होइन, तर त्यसरी चिठी पठाएको हुनाले माननीयज्यूहरू पनि कन्फ्युजनमा हुनुहुन्छ सभामुख महोदय। उहाँहरूलाई पनि अझ फेरि प्रमुखज्यू भन्दै हामीले अहिले दिएनौँ भने त भोलि हुन्न कि, कतै फेरि कार्यविधि हेर्दाखेरि कार्यविधिमा यो लेखेको छ तपाईँले समयमा दिनु भएन भन्ने कुरा पनि गर्लान्। तर कहिले कहिले हामीले के बुझ्नुपर्छ भने सरकार प्रमुखले बोलेका कुराहरू कानुन पनि हुन्छन्, रोस्टमबाट बोलिसके त्यसलाई कानुन पनि मानिन्छ, धार्मिक कानुन हुन्छ होइन। कहिले कहिले अब हामीले गर्छौँ परिपत्रबाट पनि कानुन बनेको हुन्छ त। यो कुरा भनिसकेपछि फेरि ती कर्मचारीहरूले या अर्को निकायले फेरि घुमाइ फिराइ त्यही नै गर्ने कुरो चाहिँ त्यो चाहिँ अलिकति उपयुक्त भएन। म सभामुख ज्यू मार्फत मुख्यमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कैयौँ दिएका निर्देशनहरू कार्यान्वयन नहुने जुन परिस्थिति छ यसको लागि व्यापक छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो योजना सम्बन्धीमा मैले हेरेको बुझेको सबै माननीयज्यूहरू एकदम मलाई समेत पनि हिजो फोन आयो, ल तपाईँको तुरुन्त पठाउनु होला, पछि चाहिँ छुट्ला भन्यो। अनि नियम कानुन बनाउने तपाईँ हो कि हामी हो भनेर मैले भने, त्यति भने मैले राखिदिएँ। अब म हेलिकप्टरमाथि थिएँ। यो खालले चाहिँ मान्यहरूलाई नै आतङ्कित बनाउने जस्तो खालको त्यो गर्नु खोजेको त होइन नि। गर्नु खोजेको के हो भने माननीयज्यूहरूले दिएका पनि सूचीकृत हुन्, योजना ब्याङ्कमा आउन् हो। अब अहिले हामी भन्छौँ नि कहिले चित्त त हाम्रो बुझ्दैन, कमसेकम कर्णाली प्रदेशले त्यो हिजोको दिनमा पक्षका होलान् विपक्षका होलान् सबैले के भने कमसेकम कर्णालीले त एउटा मापदण्ड बनाऊ, 15 लाखभन्दा तलका नगर्ने भन्ने मापदण्ड बनाऊ, त्यो पनि उचित कुरा हो भन्ने लाग्छ। अरू प्रदेशले गर्न सकेका छैनन्, त्यति पनि गर्न सकेका छैनन्। त्यस कारणले कृषिका साना साना कार्यक्रम हुने भएका हुनाले यिनीहरूलाई छुट दिउँ, 2 लाख 3 लाख 4 लाख 5 लाखका भने यिनले बनाउन्, त्यसभन्दा माथि त्योभन्दा माथि जाने कुरो त छँदैछ। तर फेरि आफ्नो बेला पर्दाखेरि माननीयज्यूहरूले नै भन्नुहुन्छ यहाँ त 5 लाख दिए पुग्ने थियो, 15 लाख किन गर्यो भनेर हामीले भनिरहेका छौँ त। एउटा मापदण्डको कुरा गर्ने हो भने अब अर्को पनि समस्या छ, कुरा गर्न त यहाँ सजिलै छ, स्थानीय तहलाई हामी दिइदिउँ, त्यो पनि दिने ठिक छ। स्थानीय तहले के भन्छ भने माननीय भएका तपाईँहरू योजना ल्याउनुहुन्न, हामीलाई माग्नुहुन्छ भनेर भन्छन्। कहिले कहिले माननीयज्यूहरूले त भनिरहेका हुन्छन् नि त। त्यसैले यो व्यवहारिक कुरा र यहाँ बोल्ने कुरा चाहिँ फरक हुन्छ। हामीले सोचौँ म त्यो ठाउँमा उभिनु पर्यो। अब यहाँ कैयौँ छ त माननीयज्यूहरूले एउटा माननीयले सिफारिस गरेर पठाइदिन्छ, सिफारिस गर्ने त माननीय नै होला त सरकारलाई। अनि अर्को माननीय ज्यू गएर के भन्नुहुन्छ, त्यसले गरे होइन यो त मेरो भनेर अर्को बवाल। हामी माननीय माननीय बिचको पनि झगडा बनाउने कुरा कसले गरेका छौँ? हामी माननीय भन्नेलाई। यो माननीय भन्ने शब्द चाहिँ कमको छ त, अनरेबल रे, अनरेबल हो। त्यो शब्दको पनि हामीले आफूले पनि मर्यादा राखेका छैनौँ। त्यसैले मैले यो योजना सम्बन्धी पनि सभामुखज्यू मार्फत मैले मुख्यमन्त्रीज्यूलाई यो चाहिँ जाहेर गरेँ कि यो हुँदैछ है, भोलि फेरि यस्तो नहोस्, हेर्नुहोस् न हजुर यहाँ त यो लेखेको छ भनेर त्यसले गर्दाखेरि फेरि त्यो भत्ताभङ्ग हुने अवस्था चाहिँ नजाओस्। सिर्फ एउटा अहिले मकसद भनेको के हो जस्तो लाग्छ, हामी सबै तीन दलका ठुला दलका तीन नेता बस्दाखेरि पनि सूचीकृत होस्, त्यो सूचीकृतबाट परोस्, त्यसमा पनि लास्टमा त आउँछ फेरि सभामुख महोदय, त्यसमा चाहिँ सबै माननीयज्यूहरूले राखेका कुरामा एक लौटी भयो भने त त्यसको व्यवस्था पनि त कुनै भएन नि। तर ती सूचीकृत भएको मध्येबाट आएर यस्तो होस् भन्ने कुरा होला, त्यसमा फलाना फलाना भन्ने कुरो त हुन्छ त। अब अहिले पनि सङ्घमा त्यही छ, अब बजेट बन्ने सुरु भयो, मान्यहरूले निवेदन दिन सुरु गरे, तर त्योभन्दा एक स्टेप माथि आएर हामीले यसबाट गरौँ भन्ने त्यो अनुपयुक्त हो भन्ने मलाई लाग्दैन। तर यही नै अब एकदम गजबकै भयो भए अब त केही हुन्न भन्ने पनि छैन। आज कहाँ कहाँ के के हुने हो यसका डिमेरिटहरू आउलान्, त्यसलाई हामीले सुधार्दै जानुपर्छ भनेर मैले सभामुख महोदय मार्फत यो सम्मानित संसदलाई मैले आग्रह पनि गरेँ। हामी प्रत्येकको जिम्मेवारी छ। सभामुख महोदय, अब मन्त्रीज्यू पनि हेऱ्यो भने सबै त्यो वडा वडामा दौडिरहेको देखिन्छ। हामी मान्य भनेका चाहिँ छुट्टी, आज त छुट्टी भयो भने कि झोला बोकेर हिँडिहाल्छौँ। अनि यो कर्णालीको विकास कसरी होला त? अब अघि पनि आयो, केही गर्ने एकदम रेगुलर चाहिँ बिहानदेखि बेलुका बसेर गर्ने समितिका सभापतिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू धन्यवादकै पात्र हुनुहुन्छ। यो कुरामा यो ल एन्ड अर्डर भएन। अब यहाँ सचिवज्यूहरू पनि मैले सुनेको, बरु हात काटे काट्नुहोस्, हामी सही गर्दैनौँ भने, अब हातै काट्नु त छैन त उहाँहरूको, किन हात काटौँला र? काम गर्ने इच्छा छैन भने हामी गर्न सक्दैनौँ भनेर मार्ग प्रशस्त गरिदिए पनि त हुन्छ नि। म एउटा यहाँ उदाहरण के दिन चाहन्छु भने, अहिले अघि पनि आयो विद्यालय सुधार कार्यक्रमको, यसमा मुख्यमन्त्रीज्यूले यहाँ बोलिसकेपछि यो तुरुन्त गर्नु भनेर मन्त्रालयलाई अराइसकेपछि केही टेक्निकल मिस्टेक मन्त्रालयहरूबाट भए, सामाजिकबाट जानुपर्ने कुरामा त्यो मिस्टेक भएर गयो। अहिले सामाजिकले सुधार गरेर पठाइसकेपछि आज कति दिन भयो त्यो फाइलै फर्केर आउँदैन होइन। अर्थमा गएर अर्थ मन्त्रालय भनेको जम्मा फाइल मात्र अड्काउने ठाउँ हो भने त मेरो भन्नु केही छैन। होइन भने सरकारले गरेको हिजो वचन बोलेको नौबितेभित्र परेको अब यसलाई यो कार्यक्रमलाई अनि सरकारले नै के गर्यो त कार्यविधि बनायो, दुईटा योजनाभन्दा बढी बनाउन सकिन्न, 25-25 भन्दा तल पनि गर्न सकिन्न, तिमी 50 गर ठिक छ, तर 25 भन्दा तल गरेर सरकारले बनाएको कार्यविधि भइसकेपछि त्यो अनुसार गरेर कहिले स्वर सुनिश्चितताको कुरा छन्, पैसा एकमुष्ट जिल्लामा गएको छ, यो थप्नुपर्ने पैसा थपेर दिएर अब अहिले फागुन भइसक्यो, चैत वैशाख जेठ डोल्पा जस्ता हुम्ला जस्ता मुगु जस्ता ती एकदम विकट जिल्लाहरूमा त धेरै गाह्रो हुन्छ नि। अनि भोलि भएन, काम भएन, काम नभएको कारणले चाहिँ पैसा फिर्ता भयो होइन। पैसै फिर्ता गराउने उद्देश्य हो भने उक्त मन्त्रालयले के गर्नु पर्यो भने यो दिन सकिन्न, यो पैसा हामी चाहिँ सञ्चित कोषमा राख्नुपर्छ भन्नु पर्यो। होइन भने यहाँ त अब पहिला समस्या आयो, तिनवटासम्म पनि किन 15, अनि 15 भएपछि कसैले 30 20 त्यस्तो गरेछन्, भएन नीति अनुसार गर्नुपर्ने त्यो भएको त्यो पनि हुँदैन अहिलेसम्म। यो नहुनु भनेको त सभामुख महोदय अब गाली जाने त फेरि सरकार प्रमुखलाई नै हो। यो कुरा त हामी सबैले सभामुख महोदय मन्त्रीज्यूहरूले पनि बुझ्नुपर्ने के हो भने जति उहाँहरूले राम्रो काम गर्यो भने त्यो जस जान्छ सरकार प्रमुखलाई जाने हो, नराम्रो भएपछि फेरि त्यो अपजस पनि सरकार प्रमुखलाई जान्छ। यी कुरालाई चाहिँ हामीले ख्याल, त्यो समयको सापेक्ष कुन समयमा कति आउनुपर्छ भन्ने चाहिँ टाइम बाउन्डमा चाहिँ नभएको हुनाले यसमा पनि हामीले हेर्नुपर्ने अवस्था छन्। अघि पनि यहाँ जिरो आवरमा कुरा उठेका छन् विशेष सेवाहरू अस्पतालका। अब सामाजिक मन्त्रालयले भन्दाखेरि सभामुख महोदय हामीले पैसाको लागि माग गरेका छौँ भन्ने कुरो छ। विशेषज्ञ सेवाहरू त यी सेवा हो नि, तिनलाई हटाउन सकिँदैन, हटाउन त सकिला, सजिलैसँग हटाउन सकिएला, तर जनताले सेवा पाउँदैनन्। त्यस्तो बेलामा केही रकमहरू त हामीले पठाउनु पर्यो नि। यो कुरालाई चाहिँ त्यो हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा सभामुख महोदय, मुख्यमन्त्रीको प्रयासमा धेरै राम्रा कुराहरू भइरहेका छन्। ऋण योजनाहरूलाई पनि कसरी अगाडि बढाउने भन्ने कुरो। वास्तवमा सरकारको नीति भनेको के हुनुपर्छ भने काम नगरेकालाई काम गराउने वातावरण कसरी गर्ने हो भन्ने कुरा हुन्छ। म एउटा उदाहरण दिन्छु।
लाटीकोइलीको बाटो, त्यो बाटो त्यति सजिलो ढङ्गले बनेको होइन। त्यहाँ भयङ्कर भयङ्कर डरलाग्दा मान्छेहरू आउने, त्यो अगाडि बढ्न नदिने, त्यसलाई चाहिँ साइड क्लियरेन्स गर्ने नै धेरै गाह्रो कुराहरू चाहिँ थिए। त्यसपछि धेरै खालका के रहेछ भने ठेकेदार, ठेकेदारका कटकन्दार, कटकन्दारका सड्कन्दार, ठेकेदार हुने उपजन, कटकन्दार भनेर कड्केर काम, सड्कन्दार भनेको लिएर भाग्नेलाई त्यही सड्कन्दार भनेर मैले त्यो तिनवटा क्याटेगोरी गरेको छु। सड्कन्दारले पनि नगरे फेरि चाहिँ मेन मान्छे आएर काम गर्यो, त्यो एउटा पुल बनाउनु पर्ने। पहिला पुल बनाउने भन्ने कुरा आइसकेपछि होइन पुल चाहिँ बनाउन अलि मिलेन अहिले, पहिला चाहिँ ब्ल्याकटप गर भन्ने कुरो म्याच सिद्धियो। त्यो भएपछि म्याच सिद्धिसकेपछि त काम गर्यो। मैले एउटा उदाहरण मात्रै दिएको, यस्ता धेरै छन्। म्याच सिद्धिसकेपछि हाम्रो कानुनले के भन्छ त, म्याच सिद्धिएकालाई रनिङ बिल दिन नमिल्ने, सबै काम सिद्ध्याएपछि पैसा दिनु पर्ने, त्यो पनि एलटी होइन तोकेर भन्ने कुरो गर्यो, त्यो पनि ठिकै होला कानुन। तर अब मान्छेको के भयो भने ऋण सापट लिएर उसले काम गर्यो, 10 करोडको काम गर्नुपर्ने ठाउँमा उसले 5 करोड 6 करोड खर्च गरेर अनि उसले के भने कमसेकम मलाई 50% पैसा दिनुहोस् अनि काम अर्को अगाडि बढाउँछु भन्ने कुरो भइसकेपछि हामी के भन्छौँ भने त्यो त मिल्दैन, पुरा काम गर, पुरा काम गर भने अब उसले काम गर्न सक्दैन, त्यसको अर्थ चाहिँ त्यो आयोजना ध्वस्त भएर जाने हो अनि नयाँ टेन्डर गर्नुपर्ने भयो। यो कुरालाई पनि मैले यो कुरा किन यहाँ उठाइरहेको छु भने सभामुख महोदय, पर्सि हाम्रो प्रधानमन्त्रीज्यू पनि आउने भएको र यो सङ्घीय कानुन अनुसार भएकोले मुख्यमन्त्रीज्यूले यी कुरालाई हाम्रा बाधा र अडचनहरूलाई चाहिँ राख्नुपर्छ। यो हामीले गरेनौँ भने भएका सबै अहिले लथालिङ्ग छन्, प्रदेश सरकारका बाटो भनेका छन्, प्रदेश सरकारले पैसा दिएन भनेको छन्। त्यो अवस्थालाई रुग्णलाई कारवाही गर्छु भनेर होइन। एउटा अर्को ठुलो जटिल हेर्नुहोस् त, यो सिटी हलको कुरा, सिटी हलको मान्छेले पैसा पाएको छैन, मेन ठेकदार चाहिँ झुन्डिएर मरिसक्यो। आज त्यो वरिपरि बाहिर बाहिर हामीले कार्यक्रम गरिरहेछौँ, त्यो भित्र भत्किँदै जान थालेको छ, त्यसका टोयलेटहरू हामीले प्रयोग गरिरहेछौँ। अब यही तालले हो भने त्यो 2, 4, 5 महिनापछि त त्यो बिल्डिङ त सबै ध्वस्त भएर जान्छ त। कसैलाई सजाय मात्र गर्ने सरकारको नियत होइन, राज्यको कुरा होइन, त्यसलाई कसरी सुधार्ने भन्ने कुरामा चाहिँ हामी जानुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। अनि अर्को के छ, हाम्रो कानुन पनि हामीले बनाएको कानुन हो हुनु त, अनि छिटो बनाए पनि सुख छैन। 72 82 साल कहिले कहिले कम्प्लिट गर्ने पर्ने ठाउँमा 81मा गरिसक्यो, तर पैसा पाउनलाई अगाडि पैसा छैन भनेर त्यहाँ पनि उनीहरूलाई समस्या नै छ। यो काम गर्नलाई पनि सुख नहुने, नगर्नलाई पनि सुख नहुने भने त्यो अप्ठ्यारो कुरो छ। अर्को सभामुख महोदय मार्फत म चाहिँ मन्त्रीज्यूहरूलाई भन्न चाहन्छु, जहाँ भौतिक पूर्वाधारका कामहरू धेरै छन्, 4 वर्ष भइसक्यो, अब त्यसको म्याद त 1 वर्ष बाँकी छ नि, हटाउन सकिँदैन भनेर भनिन्छ। जबकि 5 वर्ष उसको म्याद छ भने, 20 करोडको योजना छ भने आजसम्म नगरेर लास्ट 1 वर्षमा 20 करोड खर्च गर्न त सक्दैन नि। त्यस्तो अवस्थामा तिनलाई कारबाहीको प्रक्रियामा हामीले जानुपर्ने कुराहरू हुन्, त्यो पनि हामीले गर्न सकिरहेका छैनौँ। किनभने आखिर विकास त यही देखिँदो रहेछ। अहिले माननीयज्यूहरूले पनि फलानु बाटो बनेको छैन, फलानु मृत्यु मार्गमा भइरहेको छ, यस्ता यी कुराहरू चाहिँ आएका छन् सभामुख महोदय। यिनलाई चाहिँ सरकारको निर्देशनलाई नै कार्यान्वयन नहुने अवस्था भएको हो कि यो हो भने यो दुःखद कुरा हो। हामीले सहयोग कहाँ के गर्नुपर्ने त्यसमा तयार छौँ। अब अर्को एउटा कुरो म अन्तिममा के हो भने सभामुख महोदय, एकदम एउटा डरलाग्दो परिस्थिति आएको छ। शिक्षकहरूको काठमाडौँमा आन्दोलन हुँदैछ। उनीहरूको माग अहिले के हो, शिक्षा ऐन ल्याऊ भन्ने। सम्झौता कतिचोटि भयो? 3 चोटि भयो सम्झौता। 3वटा सम्झौता। 75 सालमा सम्झौता भयो 30 बुँदे, 78 सालमा सम्झौता भयो 51 बुँदे, 80 सालमा फेरि सम्झौता भयो, मास्टरहरू पनि एकदम गलेका जस्तो लाग्यो, 6 बुँदे। अब अहिले आएर चाहिँ आउने चाहिँ अवस्था छैन। यहाँ हाम्रोमा सङ्घीय शिक्षकहरू मात्रै कर्णाली प्रदेशमा 1500 छन्। 1500मा 600 जना यही 24 गते काठमाडौँ जाँदैछ। हाम्रो विद्यालयको अवस्था के होला? अरू अरू चाहिँ यहाँबाट भर्ना गरेका मान्छेहरूको बाहेक। यो कुरा पनि हामीले यही मौकामा सभामुखज्यू मार्फत म मुख्यमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, एकदम यो सिरियसली प्रधानमन्त्रीसँग 1 to 1 बसेर हो या कसरी हो, यो उठाउनु पर्ने कुराहरू छ। यी कुरामा हामीले पहिल्यैदेखि राम्रोसँग हामीले लागेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। यसको लागि चाहिँ अर्को कुरा सभामुख महोदय अनौठो भएको छ, यहाँ धेरैलाई मर्का परेको होला। यो कुरा चाहिँ हाम्रो प्रदेशका माननीयज्यूहरूले कसैले उठाएको मैले देखिनँ। प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृतको कुराहरू, प्रमुख प्रशासकीय अधिकृत दुर्गम जिल्लाहरूमा कम्तीमा पनि 25 79 पालिका मध्येमा 25 देखि 30 पालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। त्यहाँ भएको वरिष्ठहरूमध्येमा लाई चाहिँ कामकाजमा खटाइएको छ। सङ्घीय सरकारले एकैचोटि के गर्यो भने तपाईँलाई चाहिँ दिएको आर्थिक अधिकारहरू सब हटाएर चाहिँ तपाईँलाई हटाइएछ भन्छ, हटायो। आज 2.5 महिना भयो ती पालिकाहरू गाउँपालिका ठप्पै छन्। 2.5 महिनासम्म कुनै काम नहुनु भनेको के हो? तर अहिले हेर्छु 5 दिन अगाडि एउटालाई लेखेर पठाउँछ, तपाईँले त्यहीँ निमित्त भई काम गर्नु भनेर, फेरि 5 दिनपछि एउटाको डेलिगेसन जान्छ, उसलाई हटाइएको हुन्छ। कि त अब प्रशासकीय अधिकृत हामीले प्रदेशबाट पठाउने प्रावधान गर्नु पर्यो, सङ्घ सरकारसँग चाहिँ एन्डाको मिटिङमा यी कुराहरू उठ्नु पर्यो। के होइन भने त पठाउनु पर्यो त, ठप्पै गर्न पाइन्छ। त्यहाँ लेखेर अनि कोल्यानी निकायले पनि चिठी लेखेर। मैले अस्ति एउटा घटना काठमाडौँमा गएको बेला सर्केघाट गाउँपालिकाको त्यहाँको निमित्त प्रशासकीय अधिकारीलाई हटाइसकेपछि ऊभन्दा सिनियरलाई राख, हामी माथिबाट मान्छे पठाउन सिनियरलाई राख्नु पर्यो भने सिनियरमा गएको मान्छे स्वास्थ्यकर्मी, उसले के भन्छ भने हजुर म त काम गर्न सक्दिनँ, स्थानीय तहमा काम गर्नु धेरै गाह्रो छ, म प्रशासनिक मान्छे होइन, म त मेडिकल साइन्सको मान्छे, औषधि गर्न आउँछ म भने। ए तपाईँ बन्न सक्नुहुन्न, हाकिम नबन्ने, राजीनामा दिनुहोस्। खै के नियम आउनु लाग्यो यो अचम्म। उसले बोल्न सक्दिनँ भन्छ, म सक्दिनँ हजुर, म काम गर्न सक्दिनँ भन्दाखेरि कि प्रशासकीय अधिकृत पठाइदियो भन्दाखेरि खटायो भने 3-4वटा के अरे पालिकामा खटायो, अनि त्यो गएर के भयो भने 3-4वटा पालिकामा उनी अहिलेसम्म बेपत्ता छन्। हाम्रो ज्यान गए जान्छ हजुर, हाम्रो चाहिँ इमर्जेन्सी काम छ। अब कस्ताका मान्छे पठाइदिएका छन्, परराष्ट्र मन्त्रालयका मान्छेहरू विदेशमा बसेका ती हुम्ला जुम्ला कालीकोट सल्यान जानेवाला छैनन्। यो एकदम सिरियस कुराहरू आएको हुनाले यो पनि हामी प्रदेशको दायित्व हो भन्ने मलाई लाग्छ सभामुख महोदय। फेरि पनि मैले अन्तमा जोड दिने कुरा चाहिँ विधेयकको कुरा हुन्, ऐन हामीले बनाउनै पर्छ। यी जति छन् हामीले यो यही उसभित्र सिद्ध्याउनु पर्यो, किनभने मेरो विचारमा 10 गतेभित्र, चैत्र 10 गतेभित्र हामीले सिद्ध्याएर त्यसपछि चाहिँ सायद सदनै बन्द गर्नुपर्ने होला, हामी जानुपर्ने होला। त्यो भित्र जानलाई चाहिँ हामी कोही कसैले प्रदेश ध्वस्त हुने भयो, प्रदेश नराम्रो हुने भयो, त्यो कामले खत्तम हुने भने बाहेक सदन बन्द नहोस्। यी विधेयकहरू सब पास गरेर अगाडि जानलाई हामी सबैको पनि बदनामी हुनेछ। एउटा कुरा नसोचौँ कि भोलि हामी माने नै थियौँ भनेर होइन, हामी आफैले चाहिँ काम नगर्ने हो भने बाहिरबाट बदनामी दिन्छौँ। अब अरू धेरै कुराहरू म चाहिँ राख्दिनँ सभामुख महोदय। मेरो विशेष चासोको विषय भनेको यो बनाउनु पर्यो, के के बनाउनु पर्ने कुराहरू समयमा गर्नु पर्यो। समयमा नगरेका कुराहरूले चाहिँ भोलि चाहिँ राम्रो हुँदैन। र हामीले जहिले पनि प्रयास के गरेका छौँ भने सबै मिलेर जाउँ। कर्णालीमा पक्ष विपक्ष प्रतिपक्ष सबैले के भनेको हो भने हाम्रो समस्या भने रोग भोग भनेर भन्दै आयौँ, तर आफै जुझ्दै जाने कुरामा यो हुँदैन। यो कानुनी कुराहरूमा, ठेक्कापट्टाका कुराहरूमा, मेडिकल साइन्सका कुराहरूमा, शिक्षाका कुराहरूमा हामीले विधिवत ढङ्गले राम्रो गरेनौँ भने एकदम चाहिँ नराम्रो हुन्छ। र एउटा आएको गुनासो अहिले के छ भने जुन हामीले सिस्टममा जानुपर्छ भने कर्मचारीको विषयमा पनि त्यही नै होला। अहिले धेरै कर्मचारीहरू चाहिँ बढुवा भएर आएका छन्, मुख्यमन्त्री कार्यालयमा छन्। अब यो त हल्लै हल्लाको देश हो, मेरिटोक्रेसी भन्ने हुन्छ। त्यो मेरिट बेसिसमा हामीले कर्मचारीहरूलाई खटन पटन गरेनौँ भने फेरि द्वन्द्व भएर आउँछ। मेरिटमा जो आयो त्यसले रोजेको ठाउँ पाउने चाहिँ हाम्रो कानुनी प्रावधान हो। त्यसलाई पनि यहाँ चाहिँ अहिले विभिन्न खालका हो हल्ला है हल्ला आएका छन्, त्यो हल्लाकै रूपमा रहन् र यहाँ कोही कसैलाई पनि सरकारले अन्याय गर्दैन, न्याय दिन्छ भन्ने कुरो रहोस्। र फेरि पनि विधेयक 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 चैत्र 10 गतेभित्र हामीले सबै यो पास गरिसक्नुपर्ने भएको हुनाले त्यो भित्र भएन भने त त्यो असक्षमता मेरो हुनेछ, त्यो असक्षमता मुख्यमन्त्रीको हुनेछ, त्यो असक्षमता प्रमुख विपक्षी दलको हुनेछ, अन्ततगत यो इन्स्टिट्युसनको हेड सभामुखज्यूको हुनेछ। यस्तो नहोस् भन्ने कुरा राख्दै बिदा हुन्छु। पुनः पनि समयको लागि धन्यवाद दिएँ। जय नेपाल।
माननीय सदस्यहरू, कर्णाली प्रदेश बिउ बिजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सामान्य छलफल समाप्त भई सो विधेयकमाथि संशोधनको प्रस्ताव प्राप्त भएकोले कर्णाली प्रदेश सरकारका तर्फबाट भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री माननीय शेरबहादुर बुढालाई कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 119 को उपनियम 1 को खण्ड ख बमोजिम दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न समय दिन्छु।
मान्य सभामुखज्यू, सभामा टेबल भई सामान्य छलफल समाप्त भइसकेको कर्णाली प्रदेश बिउ बिजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि माननीय सदस्यहरूको संशोधनको प्रस्ताव प्राप्त भएकोले उक्त विधेयकमाथि दफावार छलफलका लागि कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 119 को उपनियम 1 को खण्ड ख बमोजिम सामाजिक विकास समितिमा पठाउन सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, कर्णाली प्रदेश बिउ बिजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न आवश्यक भएकोले सामाजिक विकास समितिमा पठाइयोस् भनी कर्णाली प्रदेश सरकारका तर्फबाट भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री माननीय शेरबहादुर बुढाले राख्नुभएको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ कर्णाली प्रदेश बिउ बिजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न आवश्यक भएकोले सामाजिक विकास समितिमा पठाइयोस् भनी कर्णाली प्रदेश सरकारका तर्फबाट भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री माननीय शेरबहादुर बुढाले राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अर्को बैठक 2081 साल फागुन 23 गते शुक्रबार दिनको 2 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ।